अब यता हेर्नुहोस् है, यो हामीले के गर्यौँ भन्नु त, यो हामीले केसम्म सकेका थियौँ, अब त्यसबाट लानु पऱ्यो नि। फेरि यसमा के पढ्यो अर्को दुई तिनतिर पढाएपछि कहाँ पढाइयो भोलि नि। यो हामीले के सम्बन्धी पढ्यो? त्यो के अरे अल्फा न्युमेरिकल पढ्यो होइन, के पढ्यो? अल्फा न्युमेरिकलै पढ्यो हामीले। अब हेर्नुहोस् है, आज त्यसैको अलिअलि एउटा दुइटा बाँकी। अब यसलाई 6 5 x 4 3 2 लाई 9 ले निशेष भाग जान्छ भने, निशेष भाग जान्छ भने x को मान कति होला? अब यहाँ हेर्नुहोस् है, तपाईँले तिनवटा कुराको डिभिजिबिलिटी बुझ्नु पर्यो, एउटा 3 को, एउटा 9 को, एउटा 11 को। 3 9 को 11 को डिभिजिबिलिटी बुझ्नु पर्यो यस्तो क्वेसनलाई। यो 3ले कस्तो सङ्ख्यालाई भाग जान्छ भन्दा दिएको सङ्ख्याको सबै डिजिटको समलाई, दिएको सङ्ख्याको सबै डिजिटको समलाई 3ले भाग जान्छ भने, समलाई 3ले निशेष भाग जान्छ भने सबै सङ्ख्यालाई जान्छ भने भएको सङ्ख्यालाई जान्छ। दिएको सङ्ख्याको सबै डिजिटको समलाई 9ले भाग जान्छ भने सबै सङ्ख्यालाई जान्छ। यो 3ले कस्तो सङ्ख्यालाई निशेष भाग जान्छ, 9ले कस्तो सङ्ख्यालाई निशेष भाग जान्छ, यो डिभिजिबिलिटीमा तपाईँहरूले बुझ्नु पर्यो। दिएको सङ्ख्याको सबै डिजिटको समलाई 3ले निशेष भाग जान्छ भने दिएको सङ्ख्याको सबै डिजिटको समलाई 9ले निशेष भाग जान्छ भने अब 11 चाहिँ अब यो चाहिँ सम र विषम पोजिसनको सम इक्वल हुन्छ भने दिएको यो सङ्ख्याको डिजिटको सम र विषम पोजिसन, सम र विषम पोजिसन इक्वल हुन्छ भने बराबर भयो अथवा जिरो भयो अन्तर। जस्तै 121, यो विषम सम विषम, यो विषम विषम जोड्दा 2 आयो, सम 2 आयो, यसको बराबर आयो भने अथवा यसको फरक 0 आयो भने यो अब 6 7 8 2 3 यस्तो आयो। अब 8 3 11, 8 3 11 6ले कति, 8 3 11 6ले 17, 7 2 9 बराबर आएन, यो भएन। अब यसलाई भाग जाँदैन, सम र विषम इक्वल हुनु पर्यो। जस्तो 6 र 6लाई 11 जान्छ, यो सम विषम, यो विषम सम बराबर आयो। यस्तरी तपाईँले बुझ्नु पर्यो। यो तिनटाको समलाई 3ले कस्तो सङ्ख्यालाई भाग जान्छ, 9ले कस्तो सङ्ख्यालाई, 11ले कस्तो सङ्ख्यालाई, यो तिनटा कुरा बुझ्नु पर्यो। अब जहाँ जहाँ सोद्धा यसरी सोध्छ। अब यहाँ हेर्नुहोस् है, अब कसरी थाहा पाउने भनेपछि यो यक्सको एक डिजिट भएको भन्दा मान हुँदैन। 6 प्लस 5 प्लस यक्स प्लस 4 प्लस 3 प्लस 2 हुन्छ। 6 5 11, 4ले 15, 3 18, 2ले 20, सबै जोड्दा 20 आयो। 6 5 11, 4 15, 3 18, 2ले 20, प्लस यक्स हो। अब यक्सको मान कति हुनुपर्छ भन्नुहोस् त 9ले भाग जानलाई? यक्सको मान अब यो 20 भन्दा ठुलो 9ले भाग जाने कति हुनुपर्छ? 27। 9ले निशेष भाग जानलाई यहाँ भएका डिजिटको सबै समलाई चाहिँ 9ले भाग जानुपर्छ। भनेपछि यक्सको मान चाहिँ 7 हुनु पर्यो। अब यहाँ 16 चाहिँ किन भएन भन्दा यो दुईटा मान हुँदैन, यसको एउटा मात्रै डिजिट भएको मान हुन्छ, यस कारण। अब म तपाईँहरूलाई यहाँ दिन्छु है, अब एउटा म दिन्छु, गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, 5 1 3 4 2 एलाई 3ले निशेष भाग जान्छ भने ए को मान, ए को सम्भावित मान कतिवटा होला? सम्भावित मान कतिवटा होला? दुईटा, तिनटा, चारवटा, पाँचवटा। 5 1 3 4 2 एलाई 3ले निशेष भाग जान्छ भने 3 को सम्भावित मान कतिवटा हुन्छ? ल कतिवटा हुन्छ भन्नुहोस् त? अब यहाँ हेर्नुहोस् है, अब ए अब पहिला 3ले निशेष भाग जाने भनेपछि 5 प्लस 1 प्लस 3 प्लस 4 प्लस 2 प्लस ए 5 1 6 3 9 4 13 2ले 15, 15 प्लस ए हो। अब यसलाई 15ले यो 3ले भाग जानलाई 15लाई जान्छ, 15। अब यो 15लाई जान्छ भनेपछि यो ए को मान 0 हुन सक्छ। 15 प्लस 0 बराबर 15। अब अर्को 15 प्लस 3 बराबर 18, 15 प्लस 6 बराबर 21, 15 प्लस 9 बराबर 24, 15 प्लस 12 बराबर 27। यो चाहिँ भएन किनकि यहाँ दुईटा डिजिट आयो। भनेपछि ए को सम्भावित मान एउटा, दुईटा, तिनटा, चारवटा हुँदो रहेछ। 3ले निशेष भाग जानलाई यो दिएको डिजिटको सबैको समलाई 3ले भाग जानुपर्छ। यो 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 जोड्दाखेरि तपाईँहरूको कम्तीमा 15 आयो भनेपछि 15मा 0 जोड्दा 15 हुन्छ, यो ए को मान 0 हुनसक्छ। अनि 3 जोड्दा 18 हुन्छ, ए को मान 3 हुनसक्छ। 6 जोड्दा 21 हुन्छ, ए को मान 3 हुनसक्छ। 9 जोड्दा 24 हुन्छ, त्यो पनि हुनसक्छ। अब यहाँ नझुकिनुहोस्, किनभने यो 0 राख्न झुकियो भने त बिग्रो फेरि।
भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा हुँदो रहेछ। अब अर्को म दिन्छु है, यस्तै। अब हेर्नुहोस् है, 4 3 6 9 2 एक्स वाइलाई 11ले निशेष भाग जान्छ भने, 11ले निशेष भाग जान्छ भने एक्स प्लस वाइ बराबर मान कति हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा सङ्ख्या दियो, त्यसलाई 11ले निशेष भाग जान्छ भने एक्स प्लस वाइको मान कति हुन्छ भन्यो। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने यो 11ले कस्तो सङ्ख्यालाई निशेष भाग जान्छ भन्ने कुराको सन्दर्भमा तपाईँले यो विषम जतिलाई जोड्ने, यो विषम जतिलाई जोड्ने, यो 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 1 3 5 7 विषम जतिलाई जोड्ने, 3 प्लस 9 प्लस यक्स प्लस why बराबर, अब सम जतिलाई जोड्ने, यो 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 3 प्लस 2 प्लस 6 प्लस 4 यो बराबर हुनुपर्छ। यहाँ तपाईँले मिलाइ पनि सक्नुभयो। भनेपछि अब यो 9 3ले 12 प्लस एक्स प्लस why बराबर 6 4 10 2 12 3ले 15। अब यक्स प्लस why बराबर 15 प्लस 12 जाँदा माइनस 12। यक्स प्लस why बराबर 15मा 12 घट्दा 3 बाँकी भयो। भनेपछि आन्सर 3, त्यहाँ तपाईँले निकाली पनि सक्नुभएको थियो। भनेपछि 11ले 3ले र 9ले कस्तो कस्तो सङ्ख्यालाई भाग जान्छ भन्ने कुरा प्रदान हुन्छ यसमा। अब यसमा के कन्फ्युजन छ ल भन्नुहोस् त। हामीले 11ले कस्तो सङ्ख्यालाई भाग जान्छ भन्दा यो विषम जति, जस्तो 1 3 3 1 यसलाई 11ले भाग जान्छ। यो 1 र 3 जोड्ने, विषमको समको जोड्ने, 3 1ले 4, 3 1ले 4 इक्वल हुन्छ। विषम भने बिजोर 1 2 3 4 भने यो 1, यो 3, यो 5, यो 7, यो विषम बिजोर, यो सम भने जोर, 2 4 6 8 पोजिसन हेर्नु त। यो 1 1 10 100 1000 हुँदै आउँछ होइन, एकको पोजिसन, दसको पोजिसन, सयको, यो चाहिँ विषम भयो। 1 3 5 7 अनि 2 4 6 8 त्यो चाहिँ सम भयो। जोर पोजिसन र बिजोर पोजिसन हुने। अब यहाँ झुकिन्छ त, यसैबाट थाहा भइहाल्यो नि। यो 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 एउटा एउटा छोड्दै यो सकिहाल्यो। अब यसमा अर्को चाहिँ कस्तो तरिकाले सोध्छ त भनेपछि यो सङ्ख्यामै तपाईँले अर्को 1देखि 1000सम्मका सङ्ख्यालाई 3 वा 5ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्यो। 1देखि 1000सम्मका सबै सङ्ख्यालाई 3 वा 5ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्यो। भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्यो। सङ्ख्या कतिवटा हुन्छन्।
सङ्ख्या छन् 1 देखि 1000 सम्मका, त्यहाँ सङ्ख्या हजारवटा भए 3ले वा 5ले, 3ले वा 5ले निशेष भाग जाने सङ्ख्या चाहिँ कतिवटा हुन्? ट्राई गरौँ त। अब यहाँ हेर्नुहोस् है, ए तपाईँले के बुझ्नु पर्यो भने 1 देखि 1000 सम्मका सङ्ख्यालाई 3 वा 5ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्यो। 1 देखि 5000 के अरे 1000 सम्मका सबै सङ्ख्यालाई 3 वा 5ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ भनेपछि तपाईँले के बुझ्नु पर्यो भने अब 1000 टोटल 1000 मध्ये 3ले भाग जाने 3 तिया 9, 3 तिया 9, 3 तिया 9, 333वटा भयो। अब हजारवटालाई 5ले 5 दुना 10, 0 0 भने 0 0 प्लस 200। अब 3 र 5 दुइटैको एलसिएम चाहिँ 15, यसको र यसको एलसिएम 15, यो दुइटैको एलसिएम चाहिँ 15, 15ले हजारलाई यो 15 जस्ता सङ्ख्या चाहिँ त्यसलाई 3ले भाग जान्छ भन्दैमा यो 333मा नि पर्यो। जस्तो 15 चाहिँ यो 3ले भाग जानेमा नि पर्यो, 5ले भाग जानेमा नि पर्यो भनेपछि यो 333 भित्र नि पर्यो, यो 200 भित्र नि पर्यो। यस्ता सङ्ख्या चाहिँ 15 छक्का 90, 15 छक्का 90, के अरे यो भनेपछि 66वटा चाहिँ माइनस 66। तपाईँको दुइटै घटाइदिने, यो 3को छुट्टै निकाल्ने, 5को छुट्टै निकाल्ने, यसको दुइटाको एलसिएम लिएर छुट्टै निकाल्ने। अब यो गर्दा 467, त्यहाँ तपाईँहरूले निकाली पनि सक्नुभएको थियो धेरै साथीहरूले त। अब यो 3 र 5ले भनौँ भने चाहिँ यति मात्रै आइन्छ। 3 र 5ले भनौँ भने चाहिँ यहाँ 3 वा 5ले भन्दा चाहिँ यो आइन्छ, यति आइन्छ। 3को छुट्टै, 5को छुट्टै, अनि यो दुइटाको एलसिएम छुट्टै। यदि यही प्रश्नमा 3 वा 5ले नभनेर 3 र 5ले भनेको रहेछ भने, 3 वा 5ले नभनेर 3 र 5ले निशेष भाग जाने भनेको रहेछ भने चाहिँ, 3 र 5ले निशेष भाग जाने रहेको छ भने चाहिँ सिधै हिट गरिदिने। अब यहाँ कुनै कन्फ्युजन छ? अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो, यहाँ झुकिनु पनि छैन। अब 3 र 5ले भनेपछि एन्सर 66 मात्रै। अब एउटा गर्नुहोस् त यो। 4 वा 7ले ल कति हुन्छ? 1 देखि 800 सम्मका सङ्ख्यालाई 4 वा 7ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्? ल गर्नुहोस् त यो। निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ? अब यहाँ हेर्नुहोस् है, यो 800लाई 4ले भाग गर्नु, 4 गुणा 800, ए 4 गुणा 800। अब 800लाई 7ले भाग गर्नु, 7 1 7 100, 7 1 7 3 0 7 चौको 28, 200 प्लस 114 माइनस, अब 7 चौको 28, 28ले 800लाई, 28 दुना 56, 24 0 8 64को 4 हात लाओ 6, 8 दुना 16, 6 22 हुँदै हात लाओ 2, भनेपछि माइनस 28 यति गर्ने। अब यहाँ र भने भए चाहिँ यति मात्रै गर्ने। यदि 4 र 4 र 7ले भने भए चाहिँ यति मात्रै आन्सर 28 मात्रै। र भनौँ भने चाहिँ 4ले पनि 7ले पनि दुइटैले जानु पर्यो, अनि यसको एलसिएम 28ले गर्ने। वा भनौँ भने चाहिँ यो छुट्टै निकाल्ने, यो छुट्टै निकाल्ने, अनि यसको एलसिएम छुट्टै निकाल्ने। प्राय धेरै चाहिँ र भन्दा बढी वा सोध्छ, किनकि यो सबै गर्नु पर्यो। अब अर्को, अब यस्तोमा अर्को, अब यहाँ हेर्नुहोस् है। अब तपाईँहरूले गर्नु पर्यो एकदेखि 100सम्मका, एकदेखि 100सम्मका सङ्ख्यालाई, एकदेखि 100सम्मका सङ्ख्यालाई 13ले भाग गर्दा, 13ले भाग गर्दा 5 शेष आउने, शेष भने रिमाइन्डर, रिमाइन्डर आउने सङ्ख्या कतिवटा हुन्छन्? आउने सङ्ख्या कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? एकदेखि 100सम्मका सङ्ख्यालाई 13ले भाग गर्दा 5 शेष, 5 शेष रिमाइन्डर रहने सङ्ख्या कतिवटा हुन्छन् भन्यो। 5 शेष आउने सङ्ख्या कतिवटा हुन्छन्? अब यहाँ हेर्नुहोस् है यसको ट्रिक। यो एकदेखि 100सम्म 13ले भाग गर्ने, 100वटा सङ्ख्या हुन्छ, 13ले भाग गर्ने, 13 साता 91, यहाँ शेष आयो 9। यो शेष 9 आइसकेपछि यो 5 शेष भनेको छ, यो 9 भित्र 5 त पर्छ, भनेपछि आन्सर 7 यहाँ पर्यो भने यो 5 भन्दा ठुलो अङ्क छ, 5 वा 5 भन्दा ठुलो अङ्क छ भने 1 जोड्ने, आन्सर 8वटा, आन्सर चाहिँ 8। अब हामीले के बुझ्नु पर्यो भने 100लाई 13ले भाग गर्दा कति शेष आउनु पर्यो? 5 शेष आउनु पर्यो। भनेपछि 13 साता 91, यो 9 भने 5 पर्यो पर्यो नि त, पर्यो नि त 5 भित्र, भनेपछि 8वटा। अब कसरी 8वटा त भन्दा अहिले अर्को भाषामा कसरी सोध्न सक्छ भने यो कतिवटा हुन्छन् नभनेर आउने सुरुको सङ्ख्या कुन हो भन्न सक्छ। अर्को भाषा सुरुको सङ्ख्या कुन हो? ल एकदेखि 100सम्मका सङ्ख्यालाई 13ले भाग गर्दा 5 शेष आउने सुरुको सङ्ख्या कुन हो? यिनीहरू चिप्ल्याउँछ हेर्नु। त्यो सुरुको सङ्ख्या यो 5 हो, त्यही भएर 8वटा भयो। सुरुको सङ्ख्या 5, अनि यसमा 13 जोड्दा 18, 13 जोड्दाखेरि 31, 13 जोड्दाखेरि 44, 13 जोड्दाखेरि 57, 13 जोड्दाखेरि 70, 13 जोड्दा 84, 13 जोड्दा 96, फेरि 83, 96। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यसरी 8वटा भयो। यी सङ्ख्याले 8वटा भयो हो। हामीले हेऱ्यो यसलाई वास्तै गरे आउँदैन आन्सर चुवाट। यो तपाईँले चाहिँ यो 7वटा भने यिनलाई भने आउँछ तपाईँले। 5 13ले भाग गर्दा 5 शेष आउने पहिलो सङ्ख्या, कुनै पनि सङ्ख्यालाई यसलाई उसलाई छैन। अब तपाईँलाई के हो, यसलाई 13ले भाग गर्नुहोस् त, 5/13, 18/13, 31/13, 44/13। यसको भागफल शून्य, भागफल शून्य, शेष 5/13, भागफल 1, शेष 5/13, भागफल 2, यसले यसलाई भाग गर्दा भागफल 2, शेष 5/13, यसले यसलाई भाग गर्दा भागफल 3, शेष 5/13। ल कहाँ चाहिँ फरक ल? यसरी हेरिहाल्ने हो। अब मलाई त्यति भन्नु त, यो 2ले 1लाई भाग गर्दा 1/2, 3/2, 5/2, यसको प्रिन्सिपल के? तपाईँलाई 3/2 भने के? सबैमा के बुझ्नुभयो भन्नु? बिजोड सङ्ख्यालाई 2ले भाग गर्दा एक शेष आउँछ होइन? यो बिजोड सङ्ख्यालाई 2ले भाग गर्दा एक शेष, बिजोड सङ्ख्यालाई 2ले भाग गर्दा एक शेष, प्रिन्सिपल त बिजोड सङ्ख्यालाई 2ले भाग गर्दा एक शेष हो नि त। हो, यो पनि शेष न त कसरी आउँछ त? यो शेष हो, यो 2ले भाग गर्दा एक शेष हो। अनि यसरी भागफल चाहिँ 0। ल यसलाई यहाँ गर्नु त, ए यहाँ हेर्नुहोस् है, ल हेर्नु, यो 5 शेष आउनेमा कस्तो हुन्छ भने यो 13ले शून्यलाई गुणन गर्दा 0 प्लस 5/13 यति भएको होइन। अनि 5/13, 13 यसो तल 1 छ, यसो तल 1 छ, 13 एकाना 13, 13 प्लस 5/13 भएको होइन, 18/13 यसरी भएको होइन। अनि हो, हामीलाई सबभन्दा बढी यो आइक्यूमा चिप्ल्याइदिने यसरी नजानेर होइन कि त्यो हामीले ख्यालै गरे हुँदैन, सुरुमै त्यो भइरहेको हुन्छ। अनि हामीलाई अब यही क्वेसनमा 13ले भाग गर्दा 12 शेष आउने भनेपछि के हुन्थ्यो? 12 शेष आउने भनेपछि 13ले भाग गर्दा 12 शेष आउने अथवा 11 शेष आउने भनौँ ल, 12 पनि भनौँ, 11 शेष आउने ल। अब हामीले यो 100लाई भाग गर्दा के हुन्छ? 13ले भाग गर्दा 13 7 91, यहाँ माइनस गर्दा यहाँ त 9 आयो, यो 9मा 11 पर्छ त पर्दैन नि त। हो, यो 7 प्लस 1 चाहिँ हो 8 थियो त नर्मल्ली नै हुन्थ्यो, तर यो 9मा 11 नपरे हुनाले, यो 11 9मा नपरे हुनाले अनि यो चाहिँ माइनस 1 हुन्छ, अनि आन्सर चाहिँ 7 हुन्छ फेरि। जस्तो अब यहाँ तपाईँको यो एउटा 11 22 हुँदै जान्छ नि त, ए अनि यो चाहिँ पर्दैन कि, यो 11 त सुरुको त 11 हो, 11 शेष आउने भनेपछि अनि 11मा यो 24 भयो होइन, 11 शेष आउनु पर्यो, 37 भयो, 50 भयो, 70 भयो, फेरि 70 63 भनौँ न, 63 भयो, 76 भयो, अनि तपाईँको 76 पछि 89 भयो, अनि 101 भयो। हो, 100 भित्र परेन नि त यो त, यो ऐना चाहिँ परेको थियो र 8 भयो, अहिले 100सम्म भनेपछि 101 त परेन, अनि यो सुरुको त पर्छ, 1 2 3 4 5 6 7वटा यसरी भयो, अनि यो चाहिँ एउटा घटेको हो, त्यो लास्टमा चाहिँ हुँदैन यो। हो, यस्तो कुराहरू हामीले यो गाह्रो चाहिँ छैन, तर यो एकदमै इग्नोर गर्दाखेरि आन्सर हिँडिराखेको हुन्छ कि धेरैवटा। अब यहाँ कन्फ्युजन कहाँनिर भयो भन्नुहोस्, तपाईँले बुझ्नुभयो होइन कुन अवस्था सुरुको सङ्ख्या किन यो हुँदो रहेछ भनेपछि तपाईँ जुनसुकै होस् त्यो यदि शेष आउने पहिलो सङ्ख्या बनायो भने शेष नै आन्सर हो, यति बुझ्नु तपाईँले, त्यो शेष नै आन्सर हो। 2ले भाग गर्दा एक शेष आउने पहिलो सङ्ख्या चाहिँ 1 नै हो कि, 3ले भाग गर्दा 2 शेष आउने पहिलो सङ्ख्या 5 होइन कि 2 नै हो, भागफल 0 शेष 2, यो प्रिन्सिपलबाट आउँछ। यहाँ 11 11 जोड्दै गएको होइन नि, यहाँ तपाईँलाई यहाँ 11 शेष आउने भयो, तपाईँले 13ले भाग गर्ने भनेपछि यहाँ 13 जोड्नु नि, यहाँ 13 जोड्नुहोस्, 13 जोड्नुहोस्, 13 जोड्नुहोस्, सबै 13 जोड्दै गएको होइन। 13ले भाग गर्दा भनेपछि त 11 शेष आयो, पहिलो सङ्ख्या त 11 भयो, अनि त्यसमा 13 जोडेपछि 13 जोडेपछि हुँदै हुँदै गएन, सकियो। नभए गरेर हेर्नु न, 24लाई 13ले भाग गर्नु न, 13 एकाना 13 शेष 11 आएन, ल सिधियो। 24लाई 13ले भाग गर्दा अब यो म दिन्छु है त। ल। अब यसलाई अर्को कसरी सोध्छ भनेपछि अब यहाँ म तपाईँलाई एउटा दुइटा यहाँ दिन्छु। 187ले भाग गर्दा 83 शेष आउने। शेष भने रिमाइन्डर, रिमाइन्डर आउने। एमा पहिलो सङ्ख्या कुन हो? पहिलो सङ्ख्या कुन हो? 11औं सङ्ख्या कुन हो? ल, पहिलो सङ्ख्या कुन हो प्लस 11औं सङ्ख्या कुन हो? यो 187ले भाग गर्दा 83 शेष आउने। पहिलो सङ्ख्या त 83 नै हो, ठिक गर्नु। पहिलो सङ्ख्या 83 नै भयो। हो, अब यहाँ हेर्नुहोस् है, पहिलो सङ्ख्या 83, अब 11औं सङ्ख्या भने चाहिँ 187 केले भाग गर्ने हो अनि कति औँ भन्छ? 11औं, 11 माइनस एउटा त सुरुको त 83 आइसकेको हुन्छ, यी 11 भनौँ भने 11 माइनस 1, 20औँ भनौँ भने 20 माइनस 1, 50औँ भनौँ भने 50 माइनस 1 प्लस अनि यो सुरुको जोड्ने। ल, 11औँ भन्दा चाहिँ 11 भन्दा चाहिँ 11 माइनस 1 प्लस यो जोडिदिनु सकियो। जति भन्नुहोस्, 11 भनौँ भने 11 माइनस 1, 50औँ भनौँ भने 50 माइनस 1, किन सुरुको त एउटा यो भइसकेको हुन्छ। अनि दसौँ भनौँ भने 10 माइनस 1 जतिसुकै भन्नु। अब 187 इन्टु 10 प्लस 83, 1870 प्लस 83, 3 5, यसलाई 187ले भाग गर्यो भने 83 शेष आउँछ। त्यो जुनसुकै सङ्ख्यामा पनि त्यो केही टेन्सन हुँदैन। यसले भाग गर्दा यति शेष आउने भनौँ भने यसमा केही फरक परेन हो। अब यो किन यस्तो हुन्छ त भन्दा यो हाम्रो जुन लजिक हुन्छ नि, जस्तो अब आधा आधा घन्टाको फरकमा खाने, यही लजिकबाट तान्ने हो, त्यो कमन सेन्सवाला। हेर्नुहोस् है, यही सेन्सबाट तान्ने हो। आधा आधा घन्टाको फरकमा खाने, औषधि 2 घन्टामा कतिवटा खाइन्छ? आधा आधा घन्टाको फरकमा खाने औषधि 2 घन्टाको फरकमा कतिवटा खाइन्छ? हो, प्रमिला भुजेलले ठिक गर्नुभयो, शनिवारले पनि ठिक गर्नुभयो, यो जाइनेट अर्पणले पनि ठिक गर्नुभयो, निशा पोखरेलले पनि ठिक गर्नुभयो। हो, तपाईँले अब चाहिँ क्लियर बुझ्नुभयो, यही प्रिन्सिपल हो कि, एकदम ठिक। तपाईँले एकदम ठिक गर्नुभयो, किनकि आधा आधा घन्टाको फरकमा खाने औषधि 2 घन्टामा कतिवटा खाइन्छ भन्दा 5वटा। भनेपछि अहिले एउटा खाइयो, अनि अर्को आधा घन्टामा एउटा, अर्को आधा घन्टामा एउटा, अर्को आधा घन्टामा एउटा, अर्को आधा घन्टामा एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब यहाँ कुनै कन्फ्युजन छ त? अब अर्को, अब यसलाई अलिकति लजिकल बनाएर यो सङ्ख्या नै काउन्ट गर्नेमा चाहिँ यो मिलिने कमन सेन्समा पनि जोड्छ होइन, यो कमन सेन्समा जोडो यही लजिकलाई। अब अर्को यही लजिकलाई अर्को कमन सेन्समा कसरी जोड्छ भनेपछि एउटा कार पछि एउटा स्कुटर, पहिलो कार पछि एउटा स्कुटर, पहिलो कार पछि एउटा स्कुटर, दोस्रो कार पछि दुईवटा स्कुटर, तेस्रो कार पछि तिनवटा स्कुटर, चौथो कार पछि चारवटा स्कुटर क्रमशः, यसै गरी क्रमशः, यसै गरी क्रमशः राखिएको छ। 36वटा कार र स्कुटर, 36वटा कार र स्कुटर को लहरमा पहिलो हाफ अघि, लहरमा पहिलो हाफ अघि कतिवटा स्कुटर हुन्छन्? पहिलो हाफ अघि चाहिँ कतिवटा स्कुटर हुन्छ? फेरि पहिलो प्रिन्सिपल हेर्नु है, पहिलो कार पछि एउटा स्कुटर, दोस्रो कार पछि दुईटा स्कुटर, तेस्रो कार पछि तिनवटा स्कुटर, चौथो कार पछि चारवटा स्कुटर, यसै गरी क्रमशः राखिएछ। 36वटा कार र स्कुटरको लहरमा पहिलो हाफ अघि कतिवटा स्कुटर हुन्छ? पहिलो हाफ अघि यो 36वटामा पहिलो हाफ, दोस्रो हाफ, त्यसलाई दुई भाग लगाइयो। ल भन्नु त अहिले कतिवटा हुन्छ त्यो सङ्ख्या पत्ता लगाउनु। यही अहिले हामीले पढेकै कमन सेन्स लजिक छ। यहाँ हेर्नुहोस् है, अब ए अरू आयो भने यति गर्नुहोस्, एउटा कार एउटा स्कुटर, दोस्रो कार दुईटा स्कुटर, तेस्रो कार तिनवटा स्कुटर, चौथो कार चारवटा स्कुटर, पाँचौँ कार पाँचवटा स्कुटर। अब 18वटा भएपछि भइहाल्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। पहिलो हाफ भने त यति हो।
अनि अर्को कार त्यसरी जाने हो भनेपछि पुरै लेख्न पनि परेन। एउटा पहिलो कार एउटा स्कुटर, दोस्रो कार दुईटा स्कुटर, तेस्रो कार तिनवटा स्कुटर, चौथो कार चारवटा स्कुटर, पाँचौँ कार पाँचवटा स्कुटर हुँदै जाने। भनेपछि यहाँ एउटा स्कुटर, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13वटा। दोस्रो हाफमा भनेपछि अब पाँचवटा भयो, 1, 2, 3, 4, 5, छवटा हुन्छ। फेरि कार एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। फेरि कार एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हुन्छ। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 यहाँसम्म हुने रहेछ। भनेपछि अब यहाँ 1, 2, 3, 4, 5, 6, 7, 6, 13, 2, 15वटा आउँदो रहेछ। यता चाहिँ 15वटा आउँदो रहेछ। दोस्रो हाफमा चाहिँ 15वटा आउँदो रहेछ, पहिलो हाफमा चाहिँ 13वटा आउँदो रहेछ। भनेपछि यो 36वटा स्कुटर भनेपछि हामीले यसरी यो त एकदम इजी हुन्छ। कतिवटा भन्दा यतिवटा यो त राख्नलाई केही गाह्रो छैन। अब यो सङ्ख्या नै पत्ता लगाउने। अब यहाँ हेर्नुहोस् है, 17देखि 98सम्म 5ले निशेष भाग जाने सङ्ख्या, 5ले निशेष भाग जाने सङ्ख्या, भाग जाने सङ्ख्या कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? यो लजिक हिट गर्नुहोस् त। 17देखि 98सम्म 5ले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ? यो जहाँसुकै पनि सोध्न सक्छ, तिनको पनि सोध्न सक्छ, जुनसुकै पनि सोध्न सक्छ। यसको ट्रिक चाहिँ के हो भने यो यसको अन्तिम बुझ्ने, यो 98सम्ममा 5ले निशेष भाग जाने पहिलो सङ्ख्या अन्तिम सङ्ख्या 95। यो 17देखि भनेपछि यसको पहिलो सङ्ख्या 20। अब यसको ट्रिक चाहिँ यो अन्तिम सङ्ख्या कति हो, पहिलो सङ्ख्या कति हो, अन्तिम सङ्ख्या माइनस पहिलो सङ्ख्या, अन्तिम सङ्ख्या माइनस पहिलो सङ्ख्या। 5ले भाग जाने भन्ने हुनाले 5ले भाग जाने अन्तिम सङ्ख्या, 5ले भाग जाने पहिलो सङ्ख्या अपन 5ले भाग जाने भने 5ले भाग गर्ने, 4ले निश्चय भाग जाने भन्यो भने 4ले भाग गर्ने, 3ले निश्चय भाग जाने भन्यो भने 3ले भाग गर्ने, 2ले निश्चय भाग जाने भन्यो भने 2ले भाग गर्ने, 7ले भन्यो भने 7ले भाग गर्ने। पहिला अन्तिम सङ्ख्या माइनस पहिलो सङ्ख्या अपन कतिले निशेष भाग जाने त्यतिले भाग गर्ने प्लस 1। यति यो ट्रिक यति बुझिसक्यो। अन्तिम सङ्ख्या कति हो, सुरुको सङ्ख्या कति हो, 5ले भाग जाने भने 5ले भाग गर्ने। अब यो 95 20 गर्दाखेरि 75, 5ले भाग गर्दा कति आयो? यो 75 अपन 5 10 1, यसले 15 आयो, 15मा 1 जोड्दा 16वटा। ट्रिक चाहिँ हो, पछि अरू अरू धेरै टपिकमा एकदम आवश्यक छ। भनेपछि अन्तिम सङ्ख्या माइनस सुरुको सङ्ख्या अपन कतिले भाग गर्ने, अनि जहिले पनि एक एक्स्ट्रा जोड्ने। अब के जोड्ने नभए लेख्नु यो 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65, 70, 75, 80, 85, 90, 95। यो 17देखि 98सम्म यति होइन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। त्यो आउने भयो। अब यहाँ 3ले भाग जाने भनौँ भने, 3ले भाग जाने भनौँ भने चाहिँ यसैलाई 3ले भाग जाने भनौँ भने गर्नु त कतिवटा हुन्छ ल? यही ट्रिक अनुसार 3ले भाग जानेमा गर्नु, सबै लेखेर बस्नु भ्याउँदैन, ठुल्ठुलो आउला, हजारौँमा आउला, कहाँ लेखेर बस्नु? 3ले भाग जाने भनौँ भने चाहिँ के हुन्छ ल भन्नुहोस्। यही ट्रिकमा 3ले भाग जाने, हो, तपाईँहरूले एकदम ठिक गर्नुभयो। यसको सुरुको 18, अन्तिम 96, 96 माइनस 18 अपन 3ले निशेष भाग भनेपछि 3ले भाग गर्ने, प्लस 1। यो ट्रिक हो। यो जुनसुकैमा नि मिल्छ, आपतै छैन, जत्रोसुकै आयो नि मिल्छ, केही आपत भएन। अब यो कति आयो त भन्दा 78 अपन 3 माइनस प्लस 1, दुना छक्का प्लस 1, 27वटा आइन्छ। तपाईँले त्यहाँ ठिक गर्नुहुन्छ, जत्रोसुकै सङ्ख्या आओस् मतलब भएन होइन। अब जस्तो ल 110देखि 1600सम्म 4ले निषेध भाग जाने सङ्ख्या कतिवटा हुन्छ? 110देखि 1600सम्म 4ले निषेध भाग जाने सङ्ख्या, यो ट्रिकबाट गर्नुहोस् त। यो 110देखि 110लाई 4ले जाँदैन, त्यसको नजिकको हेर्नु पर्यो। भनेपछि एक सय, यो एक सय 1600 जान्छ, यसलाई गइहाल्छ 4ले। यो 112, 1600 माइनस 112 अपन 4ले भनेपछि 4ले गर्ने प्लस 1, जहिले पनि त्यही गर्ने। अब यो जुन पनि आउँछ। अब भोलि त शनिबार त हुन्छ कि हुँदैन, नभए पर्सि। अब शनिबार चाहिँ क्लास हुन्छ कि हुँदैन त्यहाँ सल्लाह गरौँला, नभए पर्सि हुन्छ। अब यही सिस्टमबाट हामी जान्छौँ। अब पर्सि अर्को यो जिम्याटकै छ, त्यो बाँकी रहेको अरू गर्छौँ। 112, यो एक सय, यो 4ले निषेध लाग्दैन, यो 110देखि त 110लाई 4ले जाँदैन, 111लाई जाँदैन, 112 पहिलो सङ्ख्या 112, 110देखि 4ले निषेध लाग्दैन पहिलो सङ्ख्या यो, अन्तिम सङ्ख्या 1600, यो जाँदैन नि यसलाई। त्यसरी ल, त्यो जतिसुकै ठुलो विशाल सङ्ख्या नि मिस्टेक हुँदैन, त्यसैले भयो। सबैलाई नमस्कार छ, भोलि।